सो स्पोर्ट्स इन्डस्ट्रीबाटै सुरु गरौँ न त्यसो भए। So we see like last 10 years, 15 इयर्समा कहाँबाट बिस्तारै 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 बढ्दा रिसेन्ट टाइम्समा त झन् धेरै, होइन? अब प्रोफेसनल्सहरू पनि, एजुकेटेड प्रोफेसनल्सहरू एकदम फिल्डमा आइरहेको छ। We see so many young पिपलहरू, specifically फिटनेसको मात्र कुरा गरेर राख्दाखेरि सो मेनी इन्फ्लुएन्सर्सदेखि लिएर सो मेनी पिपलहरू अहिले आइरहेको छ अगाडि। स्पोर्ट्स एज अ होलमा पनि we C like फुटबलको राइज देख्छौँ, क्रिकेटको राइज देख्छौँ, so many other sports, combat sport, धेरै टन्न। र रिसेन्टली अगेन हिजो कि अस्ति स्पोर्ट्स हब बनाउने समथिङ पनि आएको छ।
हिजो
तर भने चाहिँ नेपालमा केही पोटेन्सियल या केही देखेर यो सबै स्पोर्ट्स हब या यताउति बनाउनु पर्छ भन्ने कुराहरू निस्क्यो होला, यत्तिकै हाफजार्ड रहर लाएर मात्र त होइन होला बनाऊँ भनेर। के कारणले गर्दाखेरि लाइक नेपाल स्पोर्ट्स हब बन्ने एउटा पोटेन्सियल राख्छ या भन्छ स्पोर्ट्स इन्डस्ट्री नेपालको प्रोजेक्सन कस्तो देखिन्छ?
सी, प्रोफेसनल स्पोर्ट्स भने चाहिँ नि प्लेयरहरूले पैसा कमाएर खेल्ने भने मात्रै होइन कि। जसले त्यो स्पोर्ट्स रन गर्छ, जसले चाहिँ नि त्यो क्लब्सहरू ओन गर्छ, त्यो होल सिस्टम चल्नको लागि चाहिँ नि that should generate revenue. Business हो नि त। प्रोफेसनल स्पोर्ट्स भनेको एक्चुली बिजनेस पक्का भन्नुपर्दाखेरि चाहिँ ठेट वर्ड हुन्छ नि त बिजनेस।
फुल
बिजनेस गर्नको लागि सबैभन्दा पहिलो चिज हेर्ने के भन्दाखेरि लोकेसन हो नि त। कहाँ खोल्ने त मैले मेरो बिजनेस? जसले त्यो लेमेन will understand कि बिजनेस गर्नको लागि सबभन्दा पहिलो चिज भनेको location. Look at Nepal's location. 1.5 billion त almost 3 billion population left and राइटमा छ। अब यो 3 billion population left and राइटलाई चाहिँ we can entertain them. अघि नै मैले भने जस्तै we cannot sell them, केही बनाएर बेच्न त सक्दैन। चाइनाले भइभरको सबै चिज, इन्डियाले भयो। So how else we can utilize them भन्दाखेरि बाई एन्टरटेनिङ देम। त्यही भएर टुरिज्म इन्डस्ट्री is there. अर्को एन्टरटेनमेन्ट सोर्स भनेको स्पोर्ट्स हो, होइन? अब यो नेपालको लोकेसन यत्रो, दुईवटा पपुलेसन त लेफ्ट एन्ड राइटमै छ भनेदेखि चाहिँ नि if we can utilize those population left and राइटको by इन्ह्यान्सिङ नेपाली एथलिटहरूको प्रोफेसनल एबिलिटी हो नि त, पर्फर्मिङ एबिलिटी। जस्तो नेपाली क्रिकेट, इमेजिन नेपाली क्रिकेट टिमको चाहिँ नि यस्तो राम्रो खेल्ने भइदियो, नेपाली क्रिकेट टिमले इन्डियन क्रिकेट टिमसँग कम्पिट गरेर खेल्न सक्ने भइदियो भने imagine can you imagine how much of revenue we can generate? नेपालले त हेर्छ छोडी नै होइन?
Crazy, off the charts, Yeah.
नेपालले हेर्छ छोडी नै इन्डियाको त्यत्रो बिलियन्समा 50% मात्रै हेऱ्यो भनेदेखि भने नेपाल त कति गुणा।
इन्डियाले हेर्छ।
So that revenue can be generated through media राइट्सबाट आउन सक्छ, एडभर्टिजमेन्टबाट आउन सक्छ, नेपालमा गऱ्यो भने टिकट सेलबाट आउन सक्छ। There are so many channels त्यो रेभेन्यू बिल्डिङ गर्नलाई। त्यो एउटा क्रिकेटको लागि मात्रै समातिरहेको छु, होइन? अनि फुटबल पनि छ नि। अब सेम थिङ फुटबलमा गर्न सक्छौँ, इन्डियामा के चाइनासँग कम्पिट गर्न सक्छौँ स्पोर्ट्सहरूमा, होइन? त्यो गर्नको लागि नेपाली स्पोर्ट्सको चाहिँ नि लेभल अपग्रेड गर्नु पऱ्यो। त्यो अपग्रेड गर्ने हो भनेदेखि चाहिँ we can compete with them. उनीहरूसँग कम्पिट गऱ्यो भनेदेखि त it can be a backbone for Nepali economy itself. किनभनेदेखि जति स्पोर्ट्सले रेभेन्यू उठाउँछ नि, मैले अघि नै पनि भनिरहेको छु। सो यो म स्पोर्ट्स म्यानेजमेन्टको उसमै क्लासमा थिएँ, अनि त्यो बुकमा हेर्दाखेरि सबैभन्दा पहिला मेरो दिमागमा त्यो पपअप भएको चिज नै त्यही थियो, $465 billion yearly revenue of US.
त्यो बेला।
यो this was 2013को कुरा।
13 वर्ष अगाडि त्यत्रो थियो।
ठ्याक्कै।
त्यो द्याट चाहिँ स्पोर्ट्स रेभेन्यू भनेपछि त यसो सोच्यो, ओहो, नेपालमा पनि त there a big money pool नि, त्यो उठाउन सक्ने हो भने दुइटा चाहिँ नि लेफ्ट एन्ड नेबर्सलाई चाहिँ युटिलाइज गर्न सक्ने हो भनेदेखि त sports industry can be a huge industry in Nepal नि। सो त्यो कन्सेप्ट लिएर चाहिँ त्यो स्पोर्ट्सलाई प्रोफेसनलाइज गराउन सकिन्छ है नेपालमा भनेर नेपाल फर्किएको आएँ। त्यो हुन्छ नि, त्यति बेलामा यस्तो हुन्छ कि बाहिरबाट सब यो अलरेडी कभर्ड कम्फर्टेबल भएर आएपछि त नेपालको situation is not like that. आयो जस्तो त सुरुमै ल यो यस्तो हुनुपर्छ भनेर जाँदाखेरि I learn it the hard way. यस्तो रहेछ त नि, यो बुझाउनुलाई त गाह्रो रहेछ मान्छेलाई। सो अनि then step back भयो, यो चिज नै मैले जे चिज भनिरहेको छु नि, यही चिज गर्नको लागि नै पनि त लामो प्रोसेस टाइम लाग्ने रहेछ नि भनेर then NADA came in. NADA भनेर चाहिँ actually National Athletics Development Associates हो क्या हामी चाहिँ। We want to be that bridge जसले चाहिँ नि यो नेपालको चाहिँ जुन एथलेटिसिजम हुन्छ नि, it's not athletics भनेपछि हाम्रो अन्डरस्ट्यान्डिङ के छ भने रनिङ, स्प्रिन्टिङ मात्रै बुझ्छ कि। जेनरली एथलेटिसिजम भने त ओहो, तपाईँ त क्या, तपाईँ खेलाडी हो क्या ज्या भने त्यो भनेको त because यो फिजिकल अपियरेन्स, तपाईँ एथलिट हो भने त्यस्तो देखिन्छ नि त। सो त्यो एथलेटिसिजम भनेको चाहिँ जुनैसुकै स्पोर्ट्समा पनि काम त्यो बेटर बनाउन, डेभलपमेन्ट गर्नुको लागि चाहिँ नि फर्म the company. अझ यो पनि अझ स्टार्ट गर्नलाई अगाडि चाहिँ I actually Nepal आएँ।
अनि यो गर्दा गर्दा यो सबै चिज, यो फुटबलको स्पेसली अब सफ्ट कर्नर फुटबलमा भएकोले गर्दाखेरि चाहिँ नि अलिकता फुटबलतिर धेरै भयो। अनि यसो सोचेँ हेरेँ, इन्फ्रास्ट्रक्चर वाइज चाहिँ फुटबलमा यस्तो हुन्छ नि, जस्तै म फुटबल खेल्छु भनेदेखि चाहिँ एउटा लेभल हुन्छ कि तपाईँ पहिला यो लेभल खेल्नुहुन्छ, जस्तै कलेज लेभल खेल्नुहुन्छ, त्यसपछि ल्याएर स्कुल लेभल, कलेज लेभल खेल्नुहुन्छ, नेसनल लेभल खेल्नुहुन्छ, and then you get drafted for the national team भन्ने हुन्छ नि त। हाम्रोमा त्यो सिस्टम छैन कि स्पोर्ट्स वाइज।
करियर।
त्यो करियर पाथवे हुन्छ नि त एउटा, त्यो पाथवे नै छैन नि त। अनि त्यो नभएकोले गर्दाखेरि चाहिँ नि I thought अब यो ओभरअल फुटबललाई पनि बनाउनुपर्छ। I came up with a concept कि इन्टर स्कुल एउटा लिग, जुन यो युएसमा चाहिँ एनसिडबलए भन्ने छ कि होइन, एनसिडबलए जति पनि स्पोर्ट्सहरूलाई अर्गनाइज गर्छ, सो त्यस्तै खालको चाहिँ नेपालमा एउटा कन्सेप्ट चाहिँ यस्तो खालको हुनुपर्छ जसले चाहिँ नि the whole reason चाहिँ के भन्छ, यो नेपालभरि नै from east to west we can run this campaign. प्रोग्राम्सहरूलाई चाहिँ स्कुललाई यसरी गरेर जुन अहिले सेन्ट्रलाइज भएको चाहिँ स्पोर्ट्स छ नेपालको, त्यसलाई डिसेन्ट्रलाइज गर्नुपर्छ क्या। किन भनेदेखि जुन मैले होइन वान पोइन्ट त्यो होल पपुलेसनलाई युटिलाइज गराउनु लागि त this has to be decentralize। एउटा ठाउँमा मात्रै भएर त सक्दै सक्दैन नि काठमाडौँमा। सो डिसेन्ट्रलाइज गर्नलाई चाहिँ त्यो came up with that concept। अनि अब म नयाँ, अनि यो कन्सेप्ट आएर मैले लिएर जान्छु कसलाई त? अनि why should people believe me? ए, यसले चाहिँ भनेको कुरा यो चाहिँ ठिक छ है, that's a way भनेर भन्यो त कसरी त? त्यो भन्दाखेरि अब मसँग त के पनि छैन नि त त्यो ब्याकअपमा म त। अनि सो ल ठिक छ, let's start from company perspective। So कम्पनीबाट आएँ, नेसनल एथलेटिक्स डेभलपमेन्ट अस्ट्रेलिया। त्यसमा पनि एकैचोटि त जम्प गर्न मिल्दैन। सो स्लोली स्टेप वाइज त्यो जुन माइल स्टोन कभर गर्दाखेरि पहिला सुरुमा नाडाको पर्फर्मेन्स एन्ड रिहेबिलिटेसन सेन्टर आएको, जुन चाहिँ अहिले बनिरहेछ। त्यो भनेको चाहिँ सर्भिसिङ सेन्टर बनाउने, रिपेयर, मेन्टेनेन्स र बनाउने ठाउँ, एथलिटहरूलाई बनाउने, कसरी अपग्रेड गर्न सकिन्छ, उनीहरूको इन्जुरी प्रिभेन्ट गर्ने कि ट्रिटमेन्ट गर्ने कि रिहेबिलिटेसन गर्ने कि पर्फर्मेन्स इन्हान्समेन्ट गर्ने, सबभन्दा नयाँ कन्सेप्टहरू चाहिँ त्यहाँबाट। सो पर्फर्मेन्स सेन्टरको कन्सेप्टमा आएर चाहिँ सो पहिला यो आयो। सो यसको सेकेन्डमा चाहिँ नि we want to go in academic उसमा पनि, अब रिसर्च बेस्ड एकाडेमिकली प्लेयरहरू कसरी बिल्ड गर्ने त? So not only players but प्लेयर्सहरूलाई चाहिने मेकानिक्सहरू पनि कसरी बनाउने त, जुन इन्जिनियर्सहरू छ नि, त्यो पनि त बनाउनु पऱ्यो। सो त्यो एकाडेमिक पोर्सनले चाहिँ we cover athletes as well बनाउने पनि, प्लस जो प्रोफेसनल थेरापिस्टहरू छ उनीहरूलाई पनि we want to enrich with the concept कि यसरी चाहिँ नि we can work with the athletic public। त्यो बनाइसके पछाडि we want to go in यो जुन अब this is my dream, but like that's a still अब पछाडिको हो। इन्टर स्कुलको चाहिँ जुन लिगको इस्ट नेपालदेखि वेस्ट नेपालसम्मको एउटा फर्मेट बनाउनु पर्छ कि। अब त्यो बनाउने बेलामा चाहिँ I did that, बनाएर मैले आफूसँग राखेँ, तर त्यो प्लेटफर्म पाइनँ कि कहिले पनि त्यहाँनिर युटिलाइज गर्न। सो फ्रम स्क्रच कहाँबाट, पाइलट कोर्सबाट कहाँबाट जाने, कसरी बिल्ड बनाउने, what the criterias के, त्यो बनाइसकेपछि चाहिँ एक्चुली नाडा इट्सेल्फ, नाडाको पर्फर्मेन्स एन्ड रिहेबिलिटेसन सेन्टर होइन, NADA wants to run a league in a future inter school लेभलमा चाहिँ एउटा प्रपर स्ट्रक्चर, जसरी एउटा एनसिडब्लुले रन गर्छ नि स्पोर्ट्सलाई, हो त्यसरी बनाउँछ। अब यो गर्ने हो भनेदेखि चाहिँ बल्ल नेपाली स्पोर्ट्स बिस्तारै प्रोफेसनलिजमतिर जान सक्छ कि। किनभनेदेखि you'll have a proper qualified athletes जो चाहिँ 8 कक्षादेखि, अब 6 कक्षादेखि गेम खेलेर 11 12सम्म 6 वर्ष खेलिसकेर प्रोफेसनल लेभलमा जाने भनेको त, अनि then you'll have a better quality। नेपालमा अहिले सबभन्दा ठुलो प्रब्लम के? Lack of players. Players भइरहेको प्लेयर विदेश चाहिँ गइरहेछ, नयाँ प्लेयर प्रड्युस भइरहेछैन, त्यो क्यालिबरको प्लेयरहरू प्रड्युस भइरहेछैन। सो त्यसले गर्दाखेरि चाहिँ बिग यो जुन भ्याक्युम क्रिएट भइरहेछ नि, त्यसलाई पनि त भर्नु पऱ्यो नि। तर यदि हामी स्कुल लेभलबाट चाहिँ त्यसरी बिल्ड गरेर लिएर जाने हो भनेदेखि त वर्षमा हजारौँ प्लेयर निस्किन्छ। त्यसपछि ल्याएर प्लेयर बाहिर जाऊ, नेपालमै खेल, क्वालिटी पुलै 100 जनाबाट बेस्ट प्लेयर छान्नु र 1 लाख जनाबाट बेस्ट प्लेयर छान्नुमा त obviously you'll get a better finding।
स्पोर्ट्सभित्र छिर्नु पनि कम्पिटिसन झन् tough competition, cream of the cream छिर्ने भयो फेरि।
Survival of the fittest हुने। That's why India, China, they're good at sports. हामी 100मा एकजना जान्छ भने त्यहाँ त लाखबाट एक आउँछ।
त्यो पनि हो।
अनि
This will in
Plus multiple layers of filter फेरि।
यो इकोसिस्टमको entire people will benefit, from coaches to schools to students। Imagine गर्नु न, स्कुलमा चाहिँ नि अब schools are competing each other, everyone is fighting for the pride होइन, ब्रागिङ राइट्स भने जस्तै त्यसको लागि fight, they are fighting। Someone from far west, कर्णालीको माथि दुर्गम गाउँको चाहिँ राम्रो खेल्ने प्लेयर छ भनेदेखि they can come apply in काठमाडौँको राम्रो उसमा चाहिँ गएर they can fight for त्यो कोटा हुन्छ नि त प्लेयरहरू।
Sports scholarship.
Scholarship आउँछ, so they can come game खेलेर they can के भन्छ, अर्न there degree भनेपछि why not? स्कुल्सलाई चाहिँ घाटा के छ र त्यसमा? त्यो they are getting their reputation, त्यही त्यो बेसमा चाहिँ नि school is building their brand value, jobs will be त्यत्तिकै कोचेसहरूलाई जब आउनुभयो, एउटा गेममा चारजना रेफ्री हुने बित्तिकै तपाईँको imagine how many referees will get job होइन?
नेपालमा
कोचेस, रेफ्री, प्लेयर्स, हरेक वर्ष प्लेयर्समा कतिवटा प्लेयर, एउटा ब्याचमा मात्रै चाहिँ कतिजना प्लेयर्सहरू आउँछ। त्यो प्लेयर्सहरू त त्यहाँबाट they can get drafted into A division clubs, NSL clubs होला। So this is not limited with one particular sports, volleyball, cricket, football, since these are the bigger, basketball, since these are the bigger sports. यो हुने बित्तिकै प्लेयर्स 12मा सकिसकेपछि अब कहाँ जाने भने if they are good properly, अब त्यो क्वाइट डिटेलमा छ, बट त्यो गुड भयो भने उनीहरू त सिधै क्लबमा ड्राफ्ट हुन पायो नि त। हाम्रोमा चाहिँ नि त्यो एउटा त्यो यो हुन्छ नि हायरकी ल्याडर चाहिँ त्यो भएन क्या।
ल्याडर।
जस्तै यो प्लेयर सी डिभिजन लिग खेलिरहेछ यो सिजन, अर्को season they are playing in A division league. त्यही ए डिभिजन खेलिरहेको प्लेयर छ, सीमा आएर खेलिरहेछ बीमा।
फेरि सीमा आउँछ।
सो त्यो एउटा प्रपर भएन नि त त्यसो। वाट्स the difference? किन सी डिभिजन भनेपछि अभियसली माथिभन्दा ऱ्याङ्किङभन्दा अलिक कम भएको होला नि त। तर नेपालमा डिफरेन्सै छैन कि सी डिभिजनको क्वाली खेलिरहेको क्लबले ए डिभिजनलाई हराइदिन सक्छ।
यहाँ
यो it's so unpredictable छ नि त। ल आफै भन्नु न।
हाम्रोमा the biggest problem is हाम्रो जुन छ नि, पाथवे छैन क्या। जस्तै we have career pathways, पहिला तपाईँ एट क्लास सकाउनुहुन्छ, एसएलसी गर्नुहुन्छ त्यो, but in sports it's not that.
स्पोर्ट्समा भनेको रेडी भइसकेको मान्छे भेटाउन खोज्ने अहिलेको हाम्रो सिचुएसन।
because sports एउटा एक्चुअल
मान्छे चिन्नु पऱ्यो एउटा कि त।
That's why foreign प्लेयर्सहरू ड्राफ्ट हुनुको रिजन थियो। हामी पनि त अरू देशको लागि फरेन होला।
हो नि।
होइन, हामी पनि त्यही इन्फ्रास्ट्रक्चरबाट खेल्दै गएर, ट्रेनिङ गर्दै गएर, if you reach our peak, हामी मात्रै नेसनलमा त्यो हुन्छ, ड्राफ्ट हुन्छ।
हाम्रो अघि अब स्कुलबाट राम्रो लेभल गेम खेलेर यसरी आइरहेको छ प्लेयर छ भनेदेखि how, why not? उनीहरू त ड्राफ्ट हुन सक्छ नि त, जहाँ पनि ड्राफ्ट हुन सकेन। चाइना गएर खेल्न सक्यो, अस्ट्रेलिया गएर खेल्न सक्यो। वाइ अहिले नेपाली प्लेयरहरू बाहिर गएर खेलिरहेको छ? भलिबलको प्लेयरहरू त मेजोरिटी अहिले भलिबल खेल्नलाई बाहिर पुगिसक्यो। नेपाली क्लब्सहरू ड्राफ्ट भएर गएको जस्तो हो नि।
ड्राफ्टै भएको त हो नि।
It's not like Nepali प्लेयरहरू विदेश पलायन भयो भने त्यहाँ गएर खेलिरहेछ नि त, उनीहरूले प्रोफेसनली खेलिरहेछ, they are getting paid. त्यो हो नि त खास। तर जानु प्रब्लम होइन क्या। हामीले गरिरहेछौँ भनेदेखि त्यो प्रब्लममा फोकस गरिरहेछौँ। प्लेयरहरू सबै विदेश गयो, जम्मै प्लेयरहरूले नेपालमा खेल्न सक्ने बाहिर गयो, बाहिर गयो।
धेरै प्लेयर जन्माउनु पऱ्यो हामीले।
बाहिर त सबैजना, नेमार पनि बाहिर बसेर खेलिरहेछ, मेसी पनि बाहिर बसेर खेलिरहेछ, को प्लेयर?
रोनाल्डै बाहिर बसेर खेलिरहेछ नि।
प्लेयर भनेकै बाहिर बसेर खेल्ने हो, होइन? प्लेयर बाहिर गएर प्रब्लम होइन त। प्रब्लम is उनीहरू बाहिर गएपछि जुन नयाँ जुन भ्याक्युम क्रिएट हुन्छ नि, त्यसको लागि प्रोडक्टिभिटी चाहिँ आइराख्नु पऱ्यो कि प्लेयरहरू। त्यो प्लेयरहरू चाहिँ मजाले फिलअप भइराख्नु पऱ्यो। प्लेयर भनेको त कहाँ एउटा कन्ट्रीमा मात्रै बसेर
झन् बाहिर गएको त म त राम्रो भन्छु। They play in competitive leagues, उताको कल्चरमा हुन्छ भने प्ले इन्टरनेसनल राम्रो। तर हाम्रोमा प्रब्लम सिस्टममा के छ भने बाहिर गएको प्लेयर सधैँको लागि पलायन भयो, फर्केर ल्याउने सिस्टम छैन। अलिकति तपाईँको के अरे फेमस प्लेयर अथवा राम्रो टप भयो भने, नत्र they didn't even get a chance to fight back.
True. So जस्तो कि एउटा यही हामीले कुरा गऱ्यौँ नि त, पुल अफ एथलिटहरू फ्युचरको लागि बनाउने भनेपछि, एन्ड हो, हाम्रोमा चाहिँ त्यो एउटा सिस्टम नभएको पनि हो। सिस्टम भयो भने पनि स्कुलबाट सुरु हुन्छ। अन्त it's mostly त्यही स्पोर्ट्सको भित्रको ट्रेनिङहरू मात्रै हुन्छ, होइन? सो थिङ्स लाइक मैले भन्न खोजेको जस्तो कि यो त स्पोर्ट्सको पर्फर्मेन्स इन्हान्स गर्न खोजिरहेको छौँ हामीले थ्रु डिफ्रेन्ट मिन्सहरूबाट हुन्छ, थ्रु डिफ्रेन्ट वेजहरूबाट हुन्छ मानौँ। एन्ड this kind of थिङ्सहरू त त्यो सानो लेभलदेखि चाहिन्छ होला है, मेरो असम्सन चाहिन्छ होला भनेपछि विच एजदेखि चाहिँ काइन्ड अफ यो कुराहरूमा फोकस गऱ्यो भने, किन हाम्रो अर्को ड्रिम के पनि छ भनेपछि we want global recognition चाहिएको छ, ग्लोबल लिग्सहरूमा जित्नु मन छ, ग्लोबल म्याचेसहरूमा जित्नु मन छ। तर अगेन त्यसको लागि हामीले होमवर्क के गरिरहेको छौँ र कहिलेदेखि गर्नलाई जरुरी छ? एन्ड त्यो स्पोर्ट्स र गेमको नियम मात्र थाहा भएर, स्किल मात्र थाहा भएर पनि हुँदैन। त्यो बडीलाई प्रिपेयर हुनु पऱ्यो त्यो स्किललाई निकाल्न सक्ने इन अ मोर एफिसियन्ट वेमा, एफिसियन्ट मुभमेन्ट्सहरू हुनु पऱ्यो।
यो चिजमा चाहिँ नि कन्सेप्ट कस्तो छ भनेदेखि अब बिस्तारै वर्ल्ड हेज इभल्भ, स्पोर्ट्स चाहिँ इभल्भ भन्दैछ। अब चाहिँ नि तपाईँको स्पोर्ट्स साइन्स आए। There is a science behind sports. अनि बेटर प्लेयरलाई पर्फर्मेन्स कसरी अझै बेटर बनाउने त, उसको चाहिँ नि गेमको लागि रिक्वायर्ड स्किल के के छ, त्यसलाई अझै पलिस कसरी गर्ने, के भयो भने बेटर हुन्छ प्लेयर भनेर चाहिँ अब रिसर्च हुन्छ कि। सो एक्सर्साइजहरूलाई पनि ट्रेनिङ गर्नलाई जुन हाम्रो पहिला पहिला हुन्थ्यो नि, के अरे, 4 घन्टा ट्रेनिङ गऱ्यो, 5 घन्टा ट्रेनिङ, भोलि गेम छ, आज 5 घन्टासम्म ट्रेनिङ गरेर बसिरहेको छ।
अँ, त्यो हुन्थ्यो। म त्यो कुरै बुझ्दैन क्या म त्यो।
होइन, सो अब त ट्रेन स्मार्ट हो नि त, not hard भयो नि त अब। सो because अब मैले चेक गरेँ, रिसर्चले के गर्यो भनेदेखि मैले हप्तामा 90 मिनट ट्रेनिङ गराएर, 90देखि 120 मिनट ट्रेनिङ गराएर 5 दिन ट्रेनिङ गराउने रिजल्ट र दिनमा 3-3 4-4 घन्टा गरेर ट्रेनिङ गराएर 6 दिन हप्तामा ट्रेनिङ गराउँदाखेरि रिजल्टमा इफ मेरो सर्ट ड्युरेसनमा बेटर आइरहेछ भने why should I go त्यो हरासिङ प्लेयर्स भन्छु कि म चाहिँ त्यो चाहिँ। अब किन over? Because chances of injury धेरै, बिचरा रिकभरी हुने टाइमै छैन।
4 घन्टा ट्रेनिङ गराएको छ मात्रै घाममा, अब डिहाइड्रेटेड त्यस्तै छ, के भन्छ, not properly nutrition पाएको छैन, रिकभरी कम्प्लिट भएको छैन। अनि त्यो प्लेयरलाई 6 दिनसम्म रबरलाई त तन्काएको तन्काएको छोड्दै तन्काउँदै छोड्दै गरे पो त्यसको मेन्टेन। अनि सो ट्रेनिङलाई चाहिँ नि मोर साइन्टिफिक बनाउनु पऱ्यो, ट्रेनिङ चाहिँ मेथोडोलोजिजहरू चाहिँ बुझ्नु पऱ्यो। नेक्स्ट चिज भनेको अब there is a technology छ, साइन्समा चाहिँ के भन्छ नि, there is a proven research based, evidence based training techniques, मेथड्सहरू छ कि। Not only पहिला पहिला जस्तो गेम खेलेर मात्रै पुग्दो रहेछ, त्यसको लागि स्ट्रेन्थ एन्ड कन्डिसनिङ एस्पेक्ट रहेछ, पर्फर्मेन्स ट्रेनिङको एस्पेक्ट रहेछ भन्ने कुरा चाहिँ नि यो युटिलाइज हुनु पऱ्यो कि। अहिलेको स्पोर्ट्समा कस्तो भयो भनेदेखि बाहिरमा चाहिँ नि यति प्लेयरको स्किल भयो, यति नै चाहिँ नि उसको फिटनेस एबिलिटी राख्यो कि स्ट्रेन्थ एन्ड कन्डिसनिङको। त्यो भनेपछि त प्लेयरको लेभल त यहाँ भयो नि।
हो।
होइन, अब नेपालमा चाहिँ के भयो भनेदेखि चाहिँ प्लेयरको स्किल यति छ, ल यति नै भयो भनेदेखि भने पनि फिटनेस लेभललाई चाहिँ खासै वास्तै गरेको छैन। सो यो यसको लेभलमा त कहिले पनि पुग्दै पुग्दैन। That's why जसलाई पनि नेपालीलाई सोध्यो भनेदेखि फलाना कन्ट्रीसँग गेम भन्यो भने सबभन्दा पहिला के के भन्छ भनेदेखि कहाँ सक्छ, उनीहरूको त ट्रेनिङै त्यस्तो खतरा हुन्छ भन्छ नि, होइन? So it is not about स्किलको होइन नि त, ट्रेनिङको पनि त रहेछ नि त उसको। सो यो ट्रेनिङमा चाहिँ कहिले ध्यान दिने, किनभने there is a proven scientific method नि। यो ट्रेनिङ गर्दाखेरि चाहिँ नि यो पार्टहरूमा भयो भनेदेखि चाहिँ यसले यसरी उसको पर्फर्मेन्स इन्हान्स गर्छ, उसको इन्जुरीलाई यसरी कम गर्छ भन्ने कुरा चाहिँ there is a science, proper science छ। त्यो साइन्सलाई युटिलाइज गर्न नेपालमा साह्रै गाह्रो भएको छ कि यो मान्छेहरूलाई प्रमोट प्रिच गर्दाखेरि गर्न चाहिँ मान्छे they want change, होइन?
ट्रान्जिसनै गर्न सक्यो
तर यसमा जाँदाखेरि चाहिँ धेरै फ्याक्टर्सहरू छ कि, किनभनेदेखि पिपल अब यो साइन्स बेस्ड आउँदाखेरि त there are very एक त lack of skill man power, अनि दोस्रो कुरा गऱ्यो भने जुन ओल्ड स्कुलबाट आएको चाहिँ नि मान्छेहरू छ, उनीहरू चाहिँ they do not like to be change कि। उनीहरूलाई चाहिँ के लाग्छ भनेदेखि चाहिँ मेरो अथोरिटी च्यालेन्ज भयो, I knew already, मैले यसरी नै गरेँ, अब तिमीहरूले भन्दैमा कहाँ यस्तो हुन्छ, खासै इम्पोर्टेन्ट छैन यो भनिदिने हुन्छ कि। दुनियाँ त्यही अनुसार चेन्ज छ।
त्यो चाहिँ पनि एक्सपिरियन्स भइसक्यो त्यसो चाहिँ फुल।
कहाँ एउटा सिम्पल डायलग छ नि, हाम्रो पालामा त हामी हात भाँचेर पनि खेलिदिन्छौँ। त्यो they expect the players to play like that now.
जति पनि बाहिर फरेन कन्ट्रिजहरू राम्रो खेलिरहेछ नि अहिले, किन खेलिरहेछ राम्रो? Because of that factor हो नि त। नेपालमा तपाईँलाई एउटा रमाइलो चाहिँ नि कुरा गर्छु, वाइ नेपालको चाहिँ नि स्पोर्ट्स एक्चुली अहिले चाहिँ नि this is degrading or the अहिले पहिला जस्तो प्लेयरहरू निस्किरहेको छैन भने रिजन के हो भनेदेखि पहिला पहिला हाम्रो नेपाली चाहिँ लाइफस्टाइल वाज भेरी लेबोरियस, होइन? मजाले फिजिकल एक्टिभिटी हुन्थ्यो हाम्रो, and that's why we used to be strong कि। कम्ब्याट स्पोर्ट्समा जहिले पनि हामी त्यही भएर स्ट्रङ पहिलेदेखि, होइन? कराते, जुडो सुडो यिनीहरू because the physical एट्रिब्युट्सले गर्दाखेरि we used to be strong. तर अब अहिले ट्रान्जेक्सन के भएको छ भने हाम्रो लाइफस्टाइल चेन्ज भयो कि, भेरी कम्फर्टेबल भयो। We barely walk, we barely lift, gym गएर काम गर्नु बाहेक हामीले खासै त्यस्तो एफर्टफुल छैन। त्यही भएर पनि अहिलेको नयाँ जेनेरेसन्सहरू छ, they are not as strong as they used to be before, पहिला पुरानो जेनेरेसन। सो अब यिनीहरूलाई स्पोर्ट्समा डाइरेक्टली लिएर जाने बेलामा त अभियसली यिनीहरूको लेभल अफ उयो छ नि, स्ट्रेन्थ पनि त वान अफ the part.
Gap त धेरै हुन्छ।
त्यो ग्याप आउँछ कि। अब यसलाई कभर गर्नको लागि either we have to give them strength and conditioning, नभयो भनेदेखि चाहिँ chances of injury is very high. Game खेल्ने बित्तिकै चाहिँ लड्यो, खुट्टा भाँच्यो, उयो गऱ्यो, फलाना इन्जुरी भयो, वेयर एन्ड टेयर त्यो धेरै हुनुको रिजन चाहिँ यो। You see the pattern, अहिले मेजोरिटी अफ the Nepali स्पोर्ट्समा मेजोरिटी एथलिट्स कहाँबाट छ भन्दाखेरि फार वेस्टबाट छ।
हो।
वाइ सोच्नु?
फिजिकल नै बलियो भयो।
फिजिकलै छ नि त उता कहाँ।
That strong because उनीहरूको लाइफस्टाइल अझै त्यति धेरै चेन्ज भएको छैन कि, स्टिल फिजिकली लेबोरियस छ। नेपाली football, sorry, not football, volleyball, cricket, फुटबलमा स्लोली स्टार्ट हुँदैछ अब, कैलालीबाट पनि टन्नै प्लेयर। सो यो चाहिँ चेन्ज हुँदैछ। That's why physical एक्टिभिटिजहरू यो हुँदै रहेछ। If naturally छैन भनेदेखि चाहिँ एज अ सप्लिमेन्ट पनि त दिनुपर्ने भयो नि त। So concept of strength and conditioning, concept of performance coaching र उनीहरूको चाहिँ नि फिजिकल एट्रिब्युट्सलाई बेटर बनाउनको लागि चाहिँ नि त्यो आउनु पऱ्यो। अब यहाँनिर अब अझै कति धेरै कुराहरू छ कि तपाईँको चाहिँ नि यो टुल्सहरू छ, मोडर्न टेकहरू छ नि त कति धेरै, जस्तो जिपिएस ट्र्याकरको कुरा भयो, फोर्स प्लेट्सहरू भन्छ, त्यो भिओ2 अक्सिजन कति खाइरहेछ चेक, साइन्टिफिक मेथड छ नि त। अब यहाँनिर जस्तै फर इक्जाम्पल एउटा तपाईँलाई अलिकति, this is अलिकति डिटेलमा, जस्तै there is a running athlete भनौँ न, 100 मिटर स्प्रिन्टर छ। स्प्रिन्टरको टाइमिङ हेर्दाखेरि so he is competing 100 meter in 11 second भनौँ, होइन? 11 सेकेन्ड लागिरहेछ उसलाई। अब लास्ट टाइम मैले इन्टरनेसनली कम्पिट गर्दाखेरि गोल्ड मेडलिस्टले चाहिँ नि 9 सेकेन्डमा सकायो भन्यो। So he is 2 second behind that. अब यो वर्ष के ट्रेनिङ गर्ने त 9 सेकेन्डसम्म पुग्नको लागि? पर्फर्मेन्स इन्हान्समेन्ट त्यहाँबाट स्टार्ट हुन्छ। सो पहिलो चिज के हेर्छ भने ओके, सो त्यो पहिला जुन मान्छे थियो, त्यो मान्छेको स्पिड कति थियो त्यो हेऱ्यो।
उसले अक्सिजन कति खाइरहेछ त्यो हेऱ्यो, उसको फिजिकल एट्रिब्युट्सहरू के के थियो, उसको फिजिकल स्ट्रेन्थहरू के के थियो। These are the nitty-gritties हो नि त हेर्ने त्यो स्पोर्ट्स साइन्टिस्टले, होइन, पर्फर्मेन्स साइन्टिस्ट। यो निटिग्रिटी यो हेरिसके पछाडि चाहिँ ओके, मेरो प्लेयर कहाँ छ त, त्यो 2 सेकेन्ड बनाउनुको लागि उसको के के चाहिँ नि इस्युज थियो त, उसको मेबी अक्सिजन उसले एक घन्टामा खाने अक्सिजन पो थोरै खाइरहेको थियो कि, त्यही भएर पो चाहिँ कम भयो कि। So we put them in a program, oxygen VO2 max बढाउने खालको प्रोग्राममा राखेँ। मेबी उसको लोवर बडीको पावर कम थियो, सो त्यही भएरले गर्दाखेरि we need to put more power generating एक्सर्साइजहरूमा राख्नु पऱ्यो, प्लानिङ त्यहाँबाट भयो। So this is the part of performance enhancement. यो चिज चाहिँ नि एथलिट्सहरूलाई दियो भने बल्ल अपग्रेड हुन्छ क्या एथलिटहरू। यो होइन कि लास्ट इयर चाहिँ नि मैले 3 घन्टा ट्रेनिङ गर्थेँ, त्यही भएर मेरो 11 सेकेन्डलाई यो पालि म 6-6 घन्टा ट्रेनिङ गर्छु, अनि त्यसपछि I will finish.
about
More is better भन्ने कन्सेप्ट त त्यो बडी त
म लेमेन टर्ममा म लेमेन टर्ममा भन्छु, suppose you put an athlete on a mobile, हामीले चार्ज गरिरहेको छ, we're not upgrading the software, we just charging it कि कतिसम्म टिक्छ भनेर। टिकाउने is not the big plan. हामीलाई त एक्सेल गर्नु छ नि त। हामी अझ पनि टिकाउनेमै गर्छ। एउटा राम्रो प्लेयर भेट्यो भने यसलाई चाहिँ कहिलेसम्म टिकाएर खेलाउने, it's not that कि तपाईँको यसलाई राम्रो बनाएर खेलाउने। हाम्रोमा चाहिँ the concept is चाहिँ रङ क्या अझ पनि।
मेन्टेनेन्समा छ more than performance.
Performance enhancement, performance इन्हान्समेन्टको concept चाहिँ छैन भन्छु कि म चाहिँ नेपालमा। I think I'm the first one to coin this term even, performance इन्हान्समेन्टको, र actually work as a performance coach. मान्छेले मैले कतिलाई एक्सप्लेन गर्नुहुन्छ, के गर्नुहुन्छ भने म चाहिँ एथलेटिक थेरापिस्ट हो, but I work as a performance coach भन्यो भने कस्तो हो पर्फर्मेन्स कोच हुन्छ। सो युजली अनि मैले मान्छेलाई बुझाउन के हुन्छ नि, मेकानिक हुन्छ नि, इन्जिनियर हुन्छ नि, कस्तो हुन्छ, तपाईँको बाइकलाई मोडिफाई गराउनु पऱ्यो भनेदेखि इफ 150 सिसीको बाइक छ भने मलाई चाहिँ यो सही दौडाउनु पऱ्यो भने के गर्छ, उसको सिट काट्यो, हाइट अलिकति उठायो, सक उठायो, नाइट्रस साइट्रस हाल्यो, अब चाहिँ त्यो कुदाउँदाखेरि स्पिड जाने बनाउँछ नि, हो त्यो बनाउने मेकानिक चाहिँ मै हो।
सो एउटा मानौँ न, एउटा एथलेटिक यङ पर्सन, एउटा student or person, whatever it is, जो करियर स्टार्ट हुनु लाग्छ, उसले स्किलमा मात्र फोकस गर्छ, पर्फर्मेन्स इन्हान्सिङको कुराहरू कुन पोइन्टमा आउनुपर्ने उसको करियरमा, कुन एजदेखि?
इन्हान्समेन्टको लागि I think professional लेभलमा आएपछि एमेच्योरमा पर्दैन। एमेच्योरमा चाहिँ I think उनीहरूको जतिको स्किल छ त्यसबाट, तर त्यसमा चाहिँ नि स्ट्रेन्थ एन्ड कन्डिसनिङ हाल्नु पऱ्यो। होइन, पर्फर्मेन्स इन्हान्समेन्ट जब प्रोफेसनल खेल्न आउँछ नि, किनभनेदेखि चाहिँ अब प्रोफेसनलमा त it's about the game, त्यसमा चाहिँ चाहिन्छ कि। तर बेसिक स्कुलिङ लेभल यिनीहरूमा चाहिँ is not necessary, तर बेसिक चाहिँ at least strength and conditioning गराउनुपर्छ।
गराउनै पर्छ।
अब पर्फर्मेन्स कोचिङको प्रस्पेक्टमा भनेको छ नि, अब एथलिटले आफैले रियलाइज गर्छ। एक त पर्फर्मेन्स कोचिङ चाहिँ एक्सपेन्सिभ पर्न आउँछ पहिलो सुरु, होइन, किनभनेदेखि अब एथलिटले आफैले खर्च गर्नु पऱ्यो, आफ्नो कोचलाई लिएर आएर उसले पे गर्नु पऱ्यो, त्यो एक्सपेन्सिभ पर्न आउँछ। सो त्यही भएर पनि when they are able to afford themself, त्यति बेलामा सजिलो हुन्छ।
That is when they go professional.
अनि प्रोफेसनल एथलिट्स भएपछि they can tell their own आफ्नो इस्युज त आफै भन्न सक्छ नि। दाइ म अब they चाहिँ football player, they come to us like speed चाहिँ राम्रै छ, तर मलाई अलिकति छोयो भने भक्लकै लडिरहेको छ, there's no control. अब so I have to find त्यो सल्भ the puzzle कि किन भयो भने त अब सिङ्गल लेग ब्यालेन्स बिग्रियो कि मजाको तिनीहरूको ग्राउन्ड स्ट्यान्डिङ भएन कि, अब त्यो चेक गरेर चाहिँ need to put them in a program. गेममा मलाई मेरो बलिङ स्पिड बढाउनु पऱ्यो भने अब so I have to break down कुछ कुन कम्पोनेन्टमा गएको छ, अब यसमा चाहिँ अलिकता युज गर्नु। सो यो भनेको चाहिँ प्रोफेसनल लेभलमा पुगेको बेलामा मात्रै काम लाग्छ। त्यो अलि एमेच्योर लेभलमा चाहिँ नि त्यति साह्रो चाहिँ हुँदैन।